कसरी मैले के हाल्छु र कसलाई कसलाई के गर्छु भन्ने कुरा सब प्रमाण जुटाउनु पर्छ त्यहाँ। सम्म या नचिनी नथाहा भइकन अर्काको घर विषय अर्काको फ्यामिलीमा ट्याक्क ट्याक्क पर्छ, आफ्नो औकातमा नआएर मलाई बोलिराखेको पटक्कै पत्दैन। किन म छिटै जाँदैछु त? हिरोनी होइन हो, जिरुनी चाहिँ होला अरे। जिरुनी त जिरुनी नै हो नि, जिरुनी नै हो, बुझ्नेले बुझ्छन् प्यारीहरूले। जिरुनी नै हो, जिरुनी नै हो, जिरा नै हो। सुकेको चाक खुकेको के भन्थे, सुक्या चाक, गाँजा खाएर सुक्या जस्तो चाक छु उठ्दै कुरा। अब जस्तो त्यस्तै सोच्छन् हो अरूले नि रे, हो यार हो। यहाँ सुक्या चाक गाह्रो छ गाइसहरू। मरे हो हाँसेर, मरे हो मरे। मलाई जिस्काइरहन्छ बिच बिचमा, म नि बिच बिचमा कमेडी हानिदिन्छु के गाइस। अब निधार त चाउरी परिहाल्छ नि यार, घरमा दुःख गरेको मान्छे त्यो जस्तो पसारो खुट्टा पसारेर खाएको हो र उता को कोसँग त्यस्तै गरेर। हामी त गाउँमा दुःख गरेको मान्छे, भारी बोक्नुपर्छ, बाबुआमालाई सुख घटाउने बा छोरा छैन, अब कुटो कोदालो अनि भारी बोक्नु पर्यो, दाउरा घाँस गर्नु पर्यो, वन जङ्गल जानु पर्यो, 2-3 भारी घाँस काटेर स्कुल जानु पर्थ्यो, दुःख थियो। त्यो जस्तो कहाँ खुट्टा पसारी पसारी मालिस गर भनेर झुम्रे लुगा लगाएर बस्छु त म। हामी त दुःख गरेको मान्छे, दुःखमै हुर्केको मान्छे हो, दुःख नै थियो। सबै घरको जिम्मेवारी निभाएर बसिसकेपछि जेठी छोरी भएपछि त गर्नु पर्यो त यार। त्यो जस्तो हो र खुब देखाउने। अब त्यो निधार त चाउरी परिहाल्छ नि। हामी जन्मिँदाखेरि कस्तो चाउरी परेर निस्किने हो, सलक्क कहाँ एकैचोटि 6-7 महिनाको घोत्लाक्क भए जस्तो तरक्क तन्केर टक्क चिल्लो हुन्छ त। अनि हामी जन्मिँदाखेरि त कस्तो हात पाखुरा नि कस्तो चुमुक्क चाउरी परेको हुन्छ त, त्यस्तो त भइहाल्छ नि त। यो कुरा भनेको त सही कुरा हो। 6-7 महिना हुन्छ टक्क पारेर अनि फरफरा आउँदा हुँदै जान्छौँ होइन, सबैजना थाहा भएकै कुरा हो त यो कुरा त। अनि ऊ जस्तो हो कि क्या हामी घोडा, पाकिस्तानीको घोडा, मुस्लिमको घोडा, ठिक पर्ने कुरा। लो मेरो दुईटा बुढो देखाओस् त हिस्ट्रीमा, तँलाई देखाउने म बनाउँछु पक्न बिस्तारी। तैँले मलाई तेरो बारेमा मैले केही भनेको छ, तँ जति बोल्दै जा म त्यति तँसँग टक गर्दै जान्छु। तँलाई नेपाल मैले बोलाउँछु नै। मेरो बेबी चाउरी पर्छ, यहीँ चाउरी परिहाल्छ नि। मेरो आँखा के भयो त त्यसलाई? मेरो जस्तो आँखा हुनलाई त तैँले अर्को जन्म लिनुपर्छ। ऊ त हिरोनी नि आमा, आमा विश्व हिरोनी महारानी। सही कुरा दिदी, यो कतिजनाको कुरा काट्ने नत्र यस राम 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 त्यो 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 भन्नै नपर्ने। हिजो त्यही मान्छेलाई त्यही भनेको थियो, त्यही मान्छेलाई के गराएको थियो, त्यही मान्छेले के गरेको थियो, कति के के गरेको थियो मलाई पनि थाहा थियो। र अहिले त्यही मान्छे त्यही त नि, हाम्रो कुरा नगरे, हाम्रो नबोले, हाम्रो नाम नलिगे त त्यसले सक्नु नि पर्यो नि, नाम त लिनु परिहाल्यो नि यार। हामी अब हलिउडको बलिउड मान्छे भने जस्तो नाम नलिगोस् त ल हेरौँ त, सक्नु पर्यो नि। हलिउडको बलिउड, ओके, हलिउडको बलिउड अनि नाम नलिगे त चल्दैन त मुटुहरू, थाहा छ नि त्यति कुरा। जति मलाई रेकर्डहरू आएर मलाई सुनाइरहेको छ। ए भन्नुहोस् ल, त्यसलाई र महारानीलाई मैले जोड्छु। त्यो कालीले त्यसलाई मेरो दुईटा बुढा अरे भनेर त्यसलाई जोडेछ भने म त्यसलाई भन्छु। लु भन्नुहोस् त होइन, त्यस्तो कुरा त्यसले नै देखाउन सक्नुपर्छ। फेरि म त्यो अरू जस्तो मान्छे होइन।
कालीले भनेको रे, भन्नुहोस् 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 न, उसले नै देखाउनु पर्छ। म पनि मेरो बुढालाई मैले जोड्छु, मेरो बुढालाई भन्छु र तिनीहरू पर्सनलमा के कुरा गर्छ र कहाँ के भनेको छ त्यो कुरा पनि म जोड्छु। अनि मेरो बुढालाई मैले भेटाएर के कुरा गरिस् पर्सनलमा भनेको रहेछ त्यो पनि भन्छु। होइन, यस्तो कुराहरू त मलाई के बोलेको छ सबै बनाएको छ नि त। मैले त खोइ अब तपाईँहरूले सुन्नुहोस्, मैले उसको बारेमा अहिलेसम्म तँ यस्ती भन्ने रेकर्ड लिएर आइदिनुहोस्। उसको दाइ आफै आउने हो मेरोमा जोडिनलाई। दाइलाई मैले ब्लक गरिदिएँ भने दाइलाई पनि ब्लक गरिदिएँ, भाउजूलाई ब्लक गरिदिएँ भने भाउजूलाई पनि ब्लक गरिदिएँ। उसको फ्यामिलीसँग म कसैसँग पनि छैन। मेरो अघि मैले कमेन्ट गरिदिएको छु, फेरि के भनेको के अरे अनब्लक गरेर उसको भाउजूलाई तपाईँले भनेको करतुत सब खोलिदिन्छु म, भनिदिन्छु भनिदिएको छु। मैले भनेको कुरा हो। म पोल आफै खोलिसकेँ, सही कुरा गर्नुहुन्छ त्यो रे। भाउजूले के के भनेको छ पर्सनलमा मैले नि त्यो कुरा खोल्दिएँ भने त तिनीहरू दुईजना के के भनेको छ कस्तो कुरा। आफूले आफूलाई खुब सावित्री बन्न खोजेको होला। सत्य सावित्री भाउजू, तपाईँ बाहिर अर्को कुरो भित्र अर्को कुरा नगर्नुहोस्। तपाईँले भनेको कुराहरू सबै म भनिदिन्छु नि। फेरि मैले खोलिदिनु पर्यो भने मैले देविकालाई नराम्रो कुरा भनेर तपाईँले लगाउनु भएको रहेछ, मलाई थाहा छ। के को भयो भयो नि बुढो, तपाईँ चाहिँ फेरि भयो भयो नभन्नु न। के के भनेको छ त भनिदिन्छु म। उसले मलाई ब्लक गरेको थिएँ र मात्रै भनिदियो भने फेरि के हुन्छ नि उनीहरूको दुईजनाको। म त्यस्तो जुदाउने र बजाउने गर्दिनँ के कसैलाई पनि भन्दिनँ, किनकि ऊ पनि एउटा छोरी मान्छे हो, ऊ पनि एउटा बच्चाको आमा हो दुईटा। तर त्योभन्दा बढी बोले मसँग पर्सनलमा मैले अन गरिदिएको छु म्यासेन्जरमा। यदि राम्रो हिसाबले कर गर्छ त गर्छ, नत्र सब कुरा म पनि भनिदिन्छु। तैँले बोलेको कुराहरू सब भनिदिन्छु म। तिनीहरूले खोल्न हुन्छ ओकल्न हुन्छ त, म चाहिँ ओकल्न हुँदैन त भने। म चाहिँ के राम्री भएर बस्नु? म चाहिँ होस् साथीभाइको किन होइन यस्तो गर्नु त्यस्तो गर्नु नभन्नु, त्यस्तो त्यस्तो कुराहरूलाई नगरिदिनु। म कति कुराहरूमा हौसला दिन्थेँ तिनीहरूलाई। हिजोको दिनमा 1000 रुपियाँ मिना दिदीले यहाँ आएर सुनेको होला, मिना दिदीलाई कोठा भाडा मसँग पठाउ भाडा पनि छैन भने मैले नेपालको साथीलाई 1000 रुपियाँ आइएमई गर्नलाई त्यसले भनेको रहेछ, हो मैले दिएको हो, के को नभन्नु। अनि हिजोको दिनमा त्यही पैसा मसँग माग्ने, त्यही पैसा ओकालेर अनि अन्तबाट पैसा पाएपछि त्यो कुरा फेरि उसले ओकाल्ने। यो मान्छे कस्तो छ भन्ने कुरो त राजनीतिकमा मलाई थाहा छ नि त। हिजो त्यही नन्दलाई कति थरी भनेको थियो, अनि आएर फेरि अहिले त्यही कुरा गर्ने। ल यति दम छ भने मलाई पर्सनलमा अन गरेको छु, मलाई कल गर, यति राम्रो मान्छे होस् भने। यदि मलाई यदि राम्रो मान्छे लाग्छ, यदि मैले पर्सनल अन गरेको छु, टिकटकमा मैले ब्लक गरेको छु, ल आइज पर्सनलमा, अनि म भन्छु त्यो रेकर्ड फरवर्ड गरेर मैले पठाइदिन्छु सबलाई। म अरू जस्तो मान्छे होइन, बुझ्यो? म किनकि राम्रोमा अति राम्रो हुन्छु, नराम्रोमा अति नराम्रो हुन्छु। कसैसँग नि आफू खेल नखेल्ने, आफू किन खेल खेल्ने? आफूले भनेको कुराहरू नि, यो मैले आज फलानुलाई यस्तो भनेको थियो, हिजोको दिनमा बडा महारानीलाई के भनेको थियो, त्यही के उसै भाउजूले के भनेको थियो, खेल चाहिँ आफू खेल्ने, लास्टमा सबैलाई नराम्रो बनाउने, अनि अहिले आएर आफू माथि बन्न खोज्ने। खुब मलाई धम्की दिएको होइन, धम्की दियो भने पोल खोलिदिन्छु मैले भन्ने। हिजोको दिनमा महारानीलाई के भनेको थियो पर्सनलमा म भनिदिउँ? किन म चाहिँ भनिदिनु भनेर मैले नभनिदिएको हो कि। लो दियोस्, त्यसले धम्की दिएर केही फरक पर्दैन कि, मुटुहरू छोडिदिनु छोडिदिनु।
कालीले जोसुकै भन्नुहोस् मलाई नो माइन्ड, मलाई किनकि उसले जे भन्नुहोस् जसो भन्नुहोस् उसको दिमागले जति उसको क्याटेगोरीले जे भ्याउँछ छोडिदिनुहोस्। मलाई उसको कुरामा मलाई मतलबै छैन। म उसले जेसुकै भन्नुहोस् मलाई त्यो मतलब छैन। अब उसले मलाई ब्लक गरेर गइसक्यो, उसको दिलबाटै म डिलिट भइसक्यो भने त्यो कुरा उसको बारेमा गर्दै नगर्नुहोस्। यसमा निस्किया छ अर्कै कुरा के, त्यही भएर उसको कालीको कुरा चाहिँ ननिकालिदिनुहोस् प्लिज। उसले मलाई ब्लक गर्यो त ब्लक गरेर म नै डिलिट भइसक्यो, उसको मन मस्तिष्कमै म छैन भने त म किन पागल बन्ने के, छोडिदिनुहोस् न। गेम खेल्नु के कालीले भन्दैछ मलाई। कालीको कुरा जेसुकै भन्नुहोस्, उसको दिमागले जति क्याटेगोरीले भन्छ जेसुकै बोल्छ छोडिदिनुहोस्, त्यो कालीको बारे कुरै नगर्नुहोस्। उसले जे बोल्छ बोलोस्, मलाई मतलब छैन। मैले केही नराम्रो बोलेको छैन कि मलाई चिन्ता पिर चिन्ता दिमाग भन्ने केही पनि छैन। उसले मलाई आज यसो भन्छ कि भोलि त्यसो भन्छ कि भने मैले नभनेको कुरा मैले बोलेकै छैन त उसले मलाई कसरी के भन्छ, मलाई त्यसमा डर छैन नि त। यसमा आयो भाउजूको कुरा के, भाउजूले के भनेको छ, मङ्गलाले 1000 रुपियाँ हिजोको दिनमा त्यही भाडा भएन भनेर 1000 रुपियाँ माग्ने आफै हो। मलाई किन नराम्रो बनाउनुहुन्छ भाउजू तपाईँ? नानी मसँग त पठाउ भाडा नै छैन, कसले भनेको? कसले भनेको? मैले भनेको भाउजू? मिनाको घर देखाउन मलाई कसले पठाएको भनेर कसले भनेको तपाईँले? मलाई रमाले देखाउँदैछ कल गरेर भनेको होइन? अहिले मैले करतुत खोलिदिन्छु फेरि म त, मलाई किन म त्यस्तो गर्दिनँ भनेर मात्रै हो। मैले हिजोको दिनमा रमालाई उहाँ मुस्ताङ गएको मान्छेलाई कल गरेर राति 1-2 बजे कल गरेर मैले यस्तो गर्दैछु भनेर पनि म अहिले सबको बोल खोलिदिन्छु, अहिले भाताभुङ्गा बनाइदिन्छु। मलाई जति जिस्काउँदैछ म फेरि भनिदिन्छु सब कुरा। फेरि मलाई नजिस्काऊ बिचमा, मैले भनेको छु म एकदम सहनशीलता हो, सहन गाह्रो भएपछि म के गरौँ के गरौँ कसो गरौँ बौला जस्तो हुन्छु, फेरि म भनिदिन्छु नि, म खोलिदिन्छु नि फेरि भनेर फेरि सबैले मलाई यहाँ नराम्रो नगर्ने। म त सबैसँग मिल्ने हो, म त मलाई त्योसँग दुश्मनी निभाउने उयोसँग। हिजैको दिनमा मलाई महारानीको कुरा कति भनेको छ, त्यो भन्यो भने महारानीले कति ठोक्छ त फेरि विचार गर्ने। महारानीले नि मान्छे चिनेको छैन के, महारानीले कस्तो मान्छेलाई सपोर्ट गर्दैछ त्यो पनि उसलाई थाहा छैन के। मैले आज आएर भनेको छु, महारानीले मलाई जोसुकै भनोस् मलाई मतलब छैन, तर महारानीले कस्तो मान्छेलाई सपोर्ट गर्दैछ, को मान्छेलाई कहाँ लाँदैछ, कस्तोलाई साथ दिँदैछ भने भोलि पर्सि त्यसले बुझ्छ अनि मात्रै त्यो आफ्नो ठाउँमा ओहो हो है भन्छ। सब दुनियाँमा सेल्फिस छ महारानी, विचार गर। तँलाई मैले यति कुरा भने तँ यति राम्रो मान्छे होस् भने तँ भोलि आफै फस्छेस्। यति कुरा याद गर महारानीलाई पनि मैले भने, आफ्नो दुनियाँमा आफै चल्ने महारानी, तँ विदेश छेस्, तँलाई मैले नराम्रो कुरा गरेको छैन, मैले आज कुराको कुरामा निस्क्याबाट कुरा गरेको हो। आफू विदेश हुनुहुन्छ, आफू सही ठाउँमा बस्नुहोस्, यस्तो लाइपातेहरूको पछि लाएर पटक्कै विश्वास नगर्नुहोस्। मैले यति तपाईँलाई भन्दै, आफू गुट भएर अरूको कुरै नगर्नुहोस्, यस्तो कन्ट्रोभर्सी पस्ने मान्छेतिरको कुरै नगर्नुहोस्। व्यक्तिगत जीवन आफू त्यतिकै चलाउनुहोस्। भोलि मङ्गलाले यसो भनेछ भन्नु होला महारानीजी, भोलि आफै हो है भनेर भोलि आफैले ठोकेर रुन थाल्छ तपाईँ। यति कुरा बोल्नु, तपाईँलाई मैले यति मात्रै भने, पछिको पास्ट आफै बुझ्नुहोस्। तपाईँलाई कसले कसले युज गर्दैछ अब आफै विचार गर्नुहोस्। तपाईँ थाहा नै छैन, तपाईँले जति मलाई ठोक्नु न, जति जेसुकै भन्नुहोस् न, तर मलाई केही फरक पर्दैन। वकिल भएको हो के? को कसको भनेर त्यही त चिनिसकेछ रमाले सबैलाई। म त अहिले भन्दिनँ नि त्यस्तो कुराहरू, म त खुलाएकै छैन, खुलाइदिनु पर्यो भने यहाँ मलाई रोकिरहेको छ नि, यहाँ मेसेज आएको आइछ र मात्रै म चुप लागेको छु। मंगला गुड छ, म नि गुड छैन, मेरो नि विश्वास कसैले नगर्नु। मैले कसैको बारेमा बोल्यो भने मात्रै मलाई ठोक्नु होइन, नत्र मलाई चलाउँदै नचलाउनु। मलाई चलायो कि मैले नि दिइहाल्ने हो, म नि आफू नराम्रो बन्दिनँ।
ल अर्को कुरा नगर्नु, त्यो डोनाले नि जोसुकै भन्नुहोस् मलाई प्रब्लम छैन, उसको र मेरो नि दुश्मनी केही छैन। डोनाले मलाई जोसुकै भन्नुहोस्, उनी अरू अरूको पछि परेर भयो भोलि त्यो आफै हाल्टोमा पर्छ, छोडिदिनु। डोना बे गरे नि गरोस्, नभयो भने होस्, ऊ आफ्नो दुनियाँमा ऊ खुसी छे, ऊ यहीँ नजिकै छे, हामी धेरै टाढा छैन के, हामी केही फरक म किनकि ऊ नजिकै छ। डोना होस् या जोसुकै होस् हामीलाई प्रब्लम भएन क्या। बिचमा अहिले दुई चारवटा बाहिर निस्केको कुराहरू अर्कै कुरा छ क्या, तर भनिदिनुहोस्। म त फेरि मलाई यो ल्याङल्याङ गरे जिस्का पच्दैन। म नि अर्काको बारेमा मैले भाउजूलाई नि केही भनेको छैन अहिलेसम्म। दाइ आफै गेस्टमा आउनुभएको हो, मैले बोलाएको पनि होइन, ब्लग मैले सबलाई गरिदिएको हो होइन। अनि म त्यो आफू पनि त्यस्तो नराम्रो अर्कासँग हुन चाहदिनँ। जो मेरो मनमुटुभित्र बस्यो त्यो मात्रै मेरो सजिन्छ। 10जनासँग बोल्यो भन्दामा त्यो 10जनालाई मैले प्राइभेटमा ल्याएर कुरा गर्ने कुरा हुँदैन के। हिजोको दिनमा मैले त्यही भाउजूलाई कति कुराहरू सम्झाएको थियो भन्ने मलाई नै थाहा छ। भाउजू यस्तो नगरिदिनु, त्यस्तो नगरिदिनु, घरमा आएको श्रीमानलाई राम्रोसँग खाना पकाएर दिनुहोस्, भोलि आफ्नो बुढो हातमा लगाउनुहोस्, कस्तो कस्तो कुरा सम्झाएको थियो। घरमा आएको बेलामा एक गाँस खाना राम्रो स्वास्नीको हातबाट खाना पाएन भने त्यो छोरा मान्छेले भोलि त्यो कुराहरूले लात हान्छ। कस्तो कस्तो कुराहरू सम्झाएको थिएँ यार। झन् मैले टिकटकमा नभुग्नुहोस् भन्दाखेरि राम्रो कुराहरू गरेको थिएँ त अहिले नै मलाई मङ्गलाले 1000 रुपियाँ दिएर, 1000 रुपियाँ चाहिँ किन दिएको त? राति राति चाहिँ 2 बजे 3 बजे कसले जानु भनेको थियो त खोज्दै अर्काको रुम रुम। अचम्म, अझ राति राति अर्कालाई कल गरी गरी उफ भनिदिन्छु मैले। अझ डाइरेक्ट कल गरेर, भिडियो कल पनि होइन, फलानु घर 3 घर पछाडि मैले भन्नु पऱ्यो भने नि फेरि मैले हिस्ट्री खोलिदिन्छु म, मलाई जिस्क्याउने होइन फेरि। मेरो हिस्ट्री तपाईँसँग छ भने खोलिदिनु। अँ हो, भाउजूले भनेकै त हो नि, मसँग डाइरेक्ट आउनु भनेको हो, भनेकै हो, भाउजूले भनेकै हो, मसँगै भनेको हो। के को करतुत किन ठिक पार्नु पर्यो भनेको उसले भनेको हो। कस्तो छन् भन्ने थाहा छ मलाई। अँ हेर्दा मात्रै तपाईँहरू बिचारी भन्नु न, भित्र खेल खेल्ने अर्कै मुसाले दुलो खने थाहा छैन। त्यो त उनले नै भने हो राति उता गएको बेला। म त फेरि भन्दिनँ कि मलाई यस्तो पैसा दिएको कुरामा यताउता मैले खोलेकै थिएन, मैले पैसा दिएँ भने आफैले खोले रहेछ, टिकटकमा भनेको रहेछ, त्यही भएर कुरामा कुरा निस्क्यो भनेर मैले यहाँ गरिदिएको हो। मैले त छेउ पनि भनेको छैन यस्तो कुरा, बुझ्यौ? मैले छेउ पनि भनेको छैन, भनेको पर्सनल कुराहरू मैले कालीलाई भनेको कुरा त केही पनि बताएको छैन। भन्यो भने के हुन्छ थाहा छैन। हिजोको दिनमा रानीलाई भनेको कुरा नि मैले यहाँ खोतालिदिएँ भने के हुन्छ, खलास हुन्छ, फेरि ठोक्न थाल्छ रानीले। डोनाको चाहिँ भनेन नभनेको कुरो जे छ त्यही भनिदिनु, तर म गर्दिनँ भनेपछि म चुप लागेको के। को रानी हो रे? को रानी भन्ने तपाईँलाई भनेको होइन ल, फेरि तपाईँ रानी आउनु होला नि, होइन मलाई कुरा गर्ने रानीको कुरा गरे, फेरि तपाईँ होइन ल, तपाईँलाई भनेको छैन है, मैले कसैलाई नाम छोएको छैन। भन्छन् नि मैले राम्रो नराम्रो बोलेको त रेकर्डमा जान्छ नि सबै कुरा, यत्रो युट्युबहरूले हाल्नु भएको छ, सबै सामाजिक सञ्जालमा भाइरल भएको छ, सबैले युट्युब खोल्दा सरर नाम आउने भएको छ। मङ्गलाले के कुरा गरे हिजोको दिनमा, अर्को डोनाले के कुरा गरे हिजोको दिनमा, डोनाले मलाई कति ठोकेकी छे, अहिलेसम्म मैले डोनालाई नराम्रो भनेकै छैन, डोना कहाँ बस्छ यतैतिर छ रे, मैले त्यसको परिचय पनि मागेको छैन भने डोनाले ठोक्यो नि ठोकोस्, तर उसले किन ठोक्यो, किन भन्यो, किन यस्तो गर्यो त्यो मलाई पनि थाहा छैन है। अब उसले कसैको लैलैमा हुन्छ, अब बच्चाहरूको बानी बिहा नभएको, अब हेर्दा त कुरा गर्दा त उसले योभन्दा अगाडिको कुराहरूमा त ठोकेको देखेको थिएन होइन, अहिले किन ठोक्यो थाहा छैन। ठोक्यो नि केही फरक पर्दैन, ऊ र म त 2 घन्टाको फरक हो, भेट्न सकिन्छ है, नजिकै छौँ हामी त, त्यस्तो कुनै आपत्ति भएन। तर किन ठोके किन भन्यो त्यो मलाई पनि थाहा भएन। म चाहिँ कसैको कुरा अहिलेसम्म मैले बाहिर थिएन, अहिले जुन कुरा मलाई बाहिर छ त्यो कुरामा मैले मात्रै बाहिर हो, तर मैले हिस्ट्री बताएको छैन। हिस्ट्री बताउनु पऱ्यो भने फेरि अर्को काण्ड निस्किन्छ है। मैले यति मात्रै भनेको छु। भोलि यो कुरा रमाले सुने रहेछ भने कति ठोक्छ होला त। म थाहा छ नि, म फेरि यस्तो कुराहरू चाहिँ भन्दिनँ। जोसुकै खेलाडी होस् आफ्नो ठाउँमा खेलाडी हो, गोल हान्दा त किप्पर त हान्नु के अरे गर्नुपर्छ नि त, होइन? त्यो त अब सक्नेले खेल्ने हो क्या, छोडिदिनुहोस्, अर्काको कुरा नगर्नुहोस्। किप्परमा गोल परेन भने त कामै छैन, गोल नै पुर्याउन सक्नुपर्छ नि त। किप्पर हान्दा गोल गोलमै पुर्याउनु पऱ्यो कि। त्यही भएर के खोल्दै हिस्ट्री खोल्दै नखोल्ने, पुरै गरिसकेपछि पुरा गर्नु सक्नु पऱ्यो। त्यही भएर छोडिदिनुहोस्, अर्काको कुरै गर्ने होइन। कालीको कुरा चाहिँ गर्दै नगर्नु कि, कालीले के भन्छ कसो भन्छ मलाई मतलब भएन भने मलाई त कुनै आपत्ति नै। गोलमा गाह्रै हुन्छ, सकेसम्म त लडाउन गाह्रै हुन्छ कि। त्यही भएर मलाई चलाउने काम चाहिँ नगर्नु, म अरूको कुरा नि गर्दिनँ। ट्याप ट्याप है गाइज रे कालीले, यसले हँसाउँछ बिच बिचमा, म ल्या भन्दिनँ वा यो नि गोल यो नि। म चाहिँ किन म त्यस्तो भन्दैन कि, किनकि मान्छेहरूको होइन उता पनि दुःख पाएको छ, उता पनि उस्तै छ, उता पनि उस्तै छ, हेर्दा आफूलाई सबैजनासँग माया लाग्छ। यही मायाले नै म आफू तल परेको हो नि त। अहिले जिन्दगी मलाई आफैलाई ढालिरहेको छ कि कसैले, अनि त्यही भएर म अब चाहिँ ओ my God भयो परमेश्वर, धर्म कर्म जिन्दगीमा यस्तो चाहिँ नहोस्, अरू कुराको चाहिँ नगर्नु मलाई। र मेरो हस्बेन्डले कसो हस्बेन्ड पनि दुइटा हुन्छ भन्छु फेरि एउटी आमा हस्बेन्ड पनि दुइटा हुन्छ हो, मान्छेले गोजीमा हालेर हिँड्छ नि। धेरै माया नगरौँ है दिदी रे, म गर्दिनँ यार। दियो। मसँग बोल्नु न तर नजिक नहुनु ल रे। अँ भइहाल्छ नि, बोल्छु म सबैजनासँग। काली मात्र छु। यो नि कमेन्ट देखेर मलाई लाज लाग्यो। गाइस सबैजनाले डबल ट्याप चाहिँ गर्नु होला। म चाहिँ झगडा गराउँदिनँ क्या, कसैको बारेमा म बोल्नु नै छैन, मलाई मतलब छैन। The duty छैन अरे, छैन छुट्टी छ फेरि म पनि त। अँ हो सबैजना हो, मेरो प्यारी आउनुभएछ, welcome मेरो प्यारी दिदी, मुटुभित्र छ है। Good evening. म कोसिया चुप चुप बस्नु राम्रो। ओके मेरो बुढो, के छ माया खबर? ठिक छ। थाहा छैन है कसले कसलाई उल्लु बनायो, ल उनीहरूलाई नै सोध्नु, त्यो त अब भाउजूले भनेको कुरा हो, मलाई थाहा भएन, छोडिदिनुहोस्। मैले त अझ कति थरी भनेको छैन, म भन्दिनँ नि त, मलाई रिस उठेर भनेको, 1000 रुपियाँ दिएको कुरा निकालेर रहेछ नि त, त्यही कुरा मात्रै भनेको। आफूसँग खातामा थिएन, भइ नभई 1000 रुपियाँ दिएको भनेको है, अचम्म रेकर्डमा पो गइरहेको रहेछ क्या। त्यो 1000 रुपियाँ दिएको त मैले दिएको हो कि, म झुट बोल्दिनँ, म झुट बोलेर आउँदैन। मसँग पाठो भाडै छैन नानी, मलाई बुढाले यसरी कुट्नुभयो, यसरी टाउकोमा हान्नुभयो। अनि हिजोको दिनमा साथ दिएको मान्छे को मान्छे काम लाग्छ भन्ने थाहा हुँदैन। हिजोको दिनमा त्यही मान्छेलाई कति कुरा गरेको थियो, त्यही मान्छेसँग अहिले पर्सनलमा पैसा लिएको छ, थाहा छैन हामीलाई। यस्तो कुरा बोल्नु पर्यो भने त पैसा दिएको कुरा देवीकाले निकालेको हो के, भाउजूले पैसालाई जोसुकैले उचाले भनेर उचालिने, थेचारे भनेर थेचारिने होइन। अर्का कुरा चाहिँ कसैले नै सुन्ने होइन के मुटुहरू तपाईँहरूको भयो नि, मैले सुन्नु भएन। एउटा कुरा आज मलाई कसले साथ दिँदैछ, कस्तो कुरामा मलाई के गर्दैछ होइन, भोलि के हुँदैछ, त्यो जिन्दगीको बारेमा त आफूले सोच्ने हो नि त। त्यो कुरा चाहिँ है, तपाईँ भए पनि म भए पनि अरू भए पनि त्यो हो कि मैले चाहिँ त्यो भनेको कुरा हो। त्यही भएर म त किनकि आज योसँग झगडा भने त्यो दुश्मनसँग भएर नि त्यसको हिस्ट्री म खोल्दिनँ कि, म त्यस्तो खालको मान्छे हो। मेरो जिन्दगीमा म अर्कै मान्छे हो कि, बरु म रोएर बस्छु म होइन। म माइतमा पनि त्यस्तै थिएँ। भिनाजुहरूसँग आउनु हो नेपाल रे, भिनाजु र हजुरसँगै आउने हो नेपाल रे। अँ हो हो, ती कुरौटेहरू। ओके प्यारी, मैले सुनेको छैन प्यारी कुरा, अहिले त कसैको कुरा सुन्दिनँ। आहा हो नि भन्नुभएको छ मेरो बुढाले। म कसैको कुरा सुन्दिनँ प्यारी, मलाई कसैको कुरा सुन्नु छैन। तर कुरै कुरामा निस्क्या भएर मैले त हिजो बेलुका रेकर्ड आएको थियो, रेकर्ड आ भएर मैले अहिले भनेको मात्रै हो। रेकर्ड आएको रहेछ। अनि 1000 रुपियाँ दिएको कुरा त मैले त नेपालबाटै आइएमई गर्दै थियो, फेरि कसकोमा आइएमई गर्दै भनिदिनु पर्ला, फेरि त्यो भनिदिन्छु नि फेरि मैले त्यहीँ तलतिर बस्ने कोठाको मान्छेलाई गरिदिएको। अनि सहिरहेको छु, मैले कुरै निकालेको छैन। पटक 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 कुराहरू आइरहेका हुन्छ, दिन प्रतिदिन दिन प्रतिदिन मेरै कुरा गरिरहेको हुन्छ। आज एउटाको छोडेर भोलि अर्कोको गरिरहेको हुन्छ। अनि त्यस्तो गर्ने हो त? न्याय देऊ न दिने मान्छेलाई, भोलि आफै न्याय दिन्छ, आफै खरानी बन्छ त्यस्ता मान्छेहरू। म त कसैको पछाडि कसम चाहिँ दौडिन्न है गाइस, म चाहिँ त्यस्तो अब पुग्यो। म यो त्यो यो त्यो भोलि मिल्दा बुढाबुढी लपक्क हुन्छन्, नमिल्दाखेरि भोलि हामीलाई फाल्टो बनाउँछन्। अनि जिन्दगी ए फलानीले त यति भनेकी थिए, हाम्रो बुढाबुढी छुटाउन लागेका छन् भन्छन्।